नायक पल शाह यति बेला हिट फिल्म आबाट आमा दिएर चर्चामा छन्। स्टारहरूको फिल्म डिजास्टर फ्लप हुँदा पलले हलमा दर्शकहरूको चाप बढाएका छन्। पलका लागि यो फिल्म हिट मात्र होइन, फिल्मबाट निकाल्नेहरूको लागि जवाफ पनि हो। पल जुन फिल्मबाट निकालिए त्यो देशको राजनीतिक घटनाक्रमको कारण देखाउँदै फागुन 1 मा प्रदर्शनमा आउन सकेन। पल यही समयमा हिट फिल्म दिएर चर्चामा छन्, हल हलमा दर्शकको अँगालोमा छन्। पलका लागि 2081 सालको सुरुवात राम्रै भएको थियो। म्युजिक भिडियोमा व्यस्त नै थिए। जेठ 15 गते उनको अभिनय रहेको फिल्म पुजार सार्की हिट भयो। मल्टिस्टारर फिल्ममा पल 3 मध्ये एक नायक थिए। फिल्म हिटको जस थोरै भए पनि उनलाई जान्छ। फिल्महरू धमाधम साइन गरिरहेका थिए। महाराज धीराज र कल्ली साइन गरेर बसेका थिए। भदौमा रामायण प्रदर्शनमा आयो। यो फिल्म प्रचारका दौरान उनको पुरानो मुद्दा नाबालिका बलात्कारको विषयले चर्चा पायो। फिल्म फ्लप भयो। कतिले यो फ्लपको कारण त्यही पुरानो काण्डले चर्चा पाएर समेत भन्न भ्याए। यतिसम्म त ठिकै थियो। उनले साइन गरेको दुई फिल्म गुमाउनु पर्यो। सुरुमा उनी कल्लीबाट निकालिए। उनको स्थानमा सौगात मल्लको प्रवेश भयो। फिल्मबाट हटाइएको समाचारहरू छ्यापछ्याप्ती हुँदासम्म पललाई आफू फिल्मबाट निकालिएको कुरा थाहा पाए। त्यसपछि उनी महाराज धीराजबाट पनि निकालिए। यो बेला महाराज धीराज टिमले सल्लाहमै निकालिएको थियो। उनीहरूबीच फिल्मबाट टाढिएको चुरो कुरा बाहिर नबोल्ने सहमति भएको थियो। तर यसबेला पनि पललाई त्यही पुरानो काण्डले गर्दा निकालिएको चर्चा राम्रोसँग चल्यो। पलसँग पनि फर्काउने ठोस जवाफ थिए। उनी ओह्रालो लागेको मृग न थिए। तर पल शान्त नै रहे। उनले कुनै प्रतिकार गरेनन्, आफ्नो कर्म गरिरहे। अहिले उनले कामबाटै उनीहरूलाई जवाफ दिएका छन्। पललाई निकालिएको फिल्म कल्लीको प्रदर्शन मिति फागुन 1 लाई तोकिएको थियो। यो फिल्म चुनावको कारण देखाउँदै प्रदर्शनमा आउन सकेन। यही बेला पलले आफ्नो स्टारडमको पावर हलमा देखाइरहेका छन्। आबाट आमाको 2 साताको व्यापार 10 करोड बढी नागिसकेको छ। पललाई निकालिएको अर्को फिल्मको हालत झन खराब छ। उक्त फिल्म महाराज धीराजको छायाङ्कन नै भएको छैन। तर पल फेरि उभिएका छन्। सामाजिक सञ्जालको आक्रमण र त्यसको पछि लागेर साथ छोड्नेहरूका लागि जवाफ आबाट आमा बनेको छ। तपाईहरुलाई पनि अभिनेता पल शाहको अभिनय रहेको यो नयाँ फिल्म आबाट आमा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।